साथीहरू, सोसल मिडियाबाट वञ्चित हुँदै गर्दा यो अन्तिम भिडियो पनि हुनसक्छ हाम्रो। अहिले ए ब्लकतर्फ निकै सुखद समाचार आइसकेका छन्। हामीले देखिरहेका छौँ कुर्सीहरू भट्टाभट ट्युबको ब्लक एतर्फ आइसकेको छ भने यसरी चाहिँ अब कुर्सी फिटिङको काम आजबाट सुचारू भएको छ। ब्लक एतर्फ कुर्सीहरूको लाइनअप गरिसकेका छन् भने ब्लक बीतर्फ चाहिँ अब आज रात्रिकालीन अवस्थामा पनि कुर्सी जडानको कामहरू गर्ने देखिसकेका छन्। यतातर्फ चार पाँचजना कामदारहरू मिलेर चाहिँ जुन कुर्सीहरू छ वेयर हाउसबाट ओसार पोसार गर्ने कामहरू भइरहेको छ। निकै ढिला भयो तर समयमै यसरी कुर्सीहरू चाहिँ आइसकेको छ। कुर्सी लगायतका नट बोल्ट, वासर अनि सरसामग्रीहरू आए लगत्तै चाहिँ फास्ट ट्र्याकमा कुर्सी जडानका कामहरू अगाडि बढाएको हामीले पाइरहेका छौँ भने यो जुन दुईटा ब्लक खाली ब्लक थियो त्यसको जडान प्रक्रिया चाहिँ निकै नै चाँडै सकिनेछ। किन भन्दाखेरि लेआउटको काम भइसकेका छन्, कुर्सीमा स्ट्यान्ड लगाइसकेका छन्। अब कुर्सीलाई ल्याएर बोक्ने हो र यसमा नट बोल्टमा स्क्रु कस्ने कामहरू हुनेछ। त्यो भनेको तपाईँको 1 देखि 2 दिनको काम हो। हामीले चाहिँ अब भोलि बेलुकासम्म ए ब्लक र बी ब्लकमा कुर्सी जडानको कामले पूर्णता पाएको देख्नेछौँ। यदि फेसबुक बन्द, यदि युट्युब बन्द नभएको खण्डमा तपाईँहरूलाई यो पूर्णता पाएको ए ब्लक र बी ब्लकको दृश्यको साथसाथै पुरै यो एदेखि एफसम्म ब्लकको टुर पनि गराउने छौँ भने अब बन्द भएको खण्डमा चाहिँ तपाईँहरूलाई टिकटक मार्फत यसरी पूर्ण सूचना चाहिँ प्रदान गर्ने नै छु। जुन 5 नम्बरको हाइमास्ट पोल छ त्योभन्दा माथिका रुखहरूलाई चाहिँ अहिले काट्ने कामहरू निकै रफ्तारमा चलिरहेका छन्। यो हाइमास्ट पोलको रुख काट्ने कामहरूले अहिले गति लिइरहेको छ भने पछाडि भागमा पनि हामीले देखिरहेका छौँ हाँगा बिँगा लगायतका अन्य जुन सुकेका रुखहरू छ त्यसलाई काट्ने काम चाहिँ अहिले भएको पाइरहेका छौँ। दिउँसोदेखि नै यो पछाडिको भूभागमा रुखहरूलाई छानी छानी काट्ने कामहरू भएका छन् भने काटेका रुखका यसरी हाँगा बिँगालाई चाहिँ गाडी मगाएर पठाइरहेका छन्। यो शानदार 45 मिटरको हाइमास्ट पोल छ, त्यसको जडानको लागि अगाडिपट्टि माटो फिलिङ गरेर अहिले सेट गर्ने काम पनि भइसकेको छ। निकै साङ्ग्रो भएको यो बाटोलाई चाहिँ अहिले एक्सटेन्ड गरेर यसमा रोलर लाउने र यो पक्की बनाउने कामहरू हामीले पाइरहेका छौँ भने पछाडिपट्टि अहिले हाम्रो पावर हाउस यानि जेनेरेटर हाउसतर्फ पनि निकै काम चाहिँ भइसकेको छ। पिच सडकको रोलर लगाएर अहिले त्यो माटोको भूभागलाई निकै चिल्लो र निकै सुन्दर बनाएका छन्। जुन दृश्य तपाईँहरूले देखिरहनु भएका छ त्यसमा मैले युट्युबमा हालिरहेको छु, त्यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यतातर्फ चाहिँ अहिले एकदम रफ्तारमा जुन कुर्सीमा खुट्टा लगाउने कामहरू भइरहेको छ। नट बोल्ट, वासर लगायतका अन्य सरसामग्री आएसँगै अहिले रफ्तारमा कामदारहरू यो अल्टिमेटमलाई मिट गर्नलाई यसरी काम गरेको पाइरहेका छौँ। अहिले यो भिडियो बनाउँदाखेरि साँझको 6:30 बजिसकेको छ भने आज चाहिँ चौतर्फी कामहरू अहिलेसम्म पनि भइरहेको छ। वेयर हाउसमा पनि ढोका खोलिरहेको छ भने वेयर हाउसमा यसरी खुट्टा लगायतका अन्य सामग्रीहरू बिस्तारै निकालेको पनि पाइरहेका छौँ हामीले। अहिले पावर हाउसतर्फको यो बाटो निर्माणका लागि डोजर चलेको हामीले देखिरहेका छौँ भने योभन्दा भित्री भूभागमा चाहिँ रोलरले अहिले बाटो सम्माउने कामहरू पनि भएको पाइरहेका छौँ। निकै शानदारसँग अहिले चाहिँ यो जुन हाम्रो रिङ रोड हुनेछ, ए ब्लकदेखि एफ ब्लकसम्मको रिङ रोडलाई चाहिँ अहिले शानदार रूपमा बनाउने कामहरू अगाडि बढिसकेको छ। यसरी चाहिँ माटोलाई एउटा लेभलिङका कामहरू गर्ने क्रममा यसरी डोजर चलाएको हामीले पाइरहेका छौँ भने योभन्दा अब यसरी डोजरले लेभलिङ गरे लगत्तै यसमा रोलर चलाएर यो माटो कम्प्याक्ट गर्ने काम पनि हामीले पाउनेछौँ। नमस्कार साथीहरू, त्यो मैदानको यो साँझको अपडेटमा सबैलाई स्वागत छ। अहिले हामी पावर हाउस यानि जेनेरेटर हाउसतर्फको यो बाटोतर्फ छौँ। आज बाटोको काम निकै राम्रोसँग भइसकेको छ भने बाटोलाई फराकिलो गर्ने काम, रोलर गर्ने काम र यसरी थप माटो फिलिङ गरेर एउटा खालको सेट गर्ने कामहरू भइरहेको छ। यतातर्फ जुन जेनेरेटर हाउस छ त्यता चाहिँ अहिले यसरी एक्सटेन्डेड रडहरू राखिरहेको हामीले देख्न पाइरहेका छौँ। यो माथिको फ्रेम तिनवटा फ्रेमको टपहरू राखेसँगै अहिले तल्लो भूभागतिर यसरी एक्सटेन्डेड फ्रेमहरू राख्न थालिसकेको छ। निकै राम्रो र शानदार हुँदै गइसकेको छ यता जेनेरेटर हाउस पनि। अहिले आजको विशेष काम चाहिँ यहाँतर्फ भएको छ। जुन रिङ रोडको निर्माण छ, रिङ रोडको रोड निर्माण, त्यो चाहिँ आज निकै राम्रो भएको छ। पिच सरीको एउटा यो बाटोको अवस्था पनि अहिले हामीले देख्न पाइरहेका छौँ। यो रोलर गरेर निकै चिल्लो बनाएर समाएको यो भूभागमा अहिले चाहिँ सबैको आँखा गइरहेका छन् भने अब केही दिनमा यतापट्टिको बाहिरी भाग पनि पुरै रोलर गरिन्छ र यो रोलर गरेको भाग कतिको सेट हुन्छ, यदि सेट नभएको खण्डमा यसमा पछि फेरि ग्राभलिङ हालेर अर्को एक क्रम रोलर पनि जारी हुनेवाला छ। यसरी भिडियो बनाएर देखाउँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालहरूलाई बन्द गर्ने, दर्तामा नआएका सम्पूर्ण सामाजिक सञ्जालहरू बन्द गर्ने कुरा आइरहेका छन् भने आज पत्रचार भइसकेका छन्। यो 24वटा भन्दा बढी जुन सामाजिक सञ्जाल दर्ता नभएको अवस्थामा नेपालमा रहेका छन् र तिनीहरूको बन्दका लागि अहिले दूरसञ्चारसँग पत्रचार भइसकेको छ सञ्चार मन्त्रीद्वारा भने अब हामीले भोलिबाट फेसबुक लगायतका अन्य यो सोसल मिडियाहरू चाहिँ बन्द भएको अवस्थामा पाउनेछौँ। यदि त्यो भएको खण्डमा चाहिँ हाम्रो यो अन्तिम भिडियो हुनेछ ट्युब मैदानबाट। यदि नभएको खण्डमा चाहिँ तपाईँहरूलाई मैले यसरी अपडेट चाहिँ दिनौँ रूपमा गराउने नै छु। साथै अहिले यो जुन हाम्रो एक नम्बरको हाइमास्ट पोल छ, एक नम्बरको हाइमास्ट पोल निकै सुन्दर र आकर्षक देखिन थालिसकेका छन्। एक नम्बरको हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ निकै चाँडै सुरु हुनेवाला पनि छ। अहिले क्रेन आउने हल्ला व्यापक चलिरहेको छन्। क्रेन उताबाट हिँडिसकेको छ र क्रेनलाई चाहिँ आउनलाई लगभग भोलि बेलुकासम्म आउने भन्ने कुरा पनि छ। तर आधिकारिक जानकारी अनुसार चाहिँ अहिले पानी नपरेको खण्डमा समयमै क्रेनलाई चाहिँ त्यो मैदानभित्र ल्याइन्छ भने यदि पानी पर्यो र बिचमा केही खालका अवरोध आएको खण्डमा अलिकति समय हेरफेर हुने पनि जानकारी आइरहेको छ। यसरी आज चाहिँ मैले तपाईँहरूलाई ट्यु वरिपरिका सम्पूर्ण दृश्य समेटेर ल्याइरहेको छु। अब सामाजिक सञ्जाल बन्द गर्नु कतिको ठिक या कतिको बेठिक, तपाईँहरूको प्रतिक्रिया चाहिँ जनाइदिनु होला। यसरी हामीले नेपाली चाहिँ अहिले बिस्तारै माथि माथि उठ्ने प्रयास गर्दै गर्ने क्रममा सामाजिक सञ्जालबाट प्राप्त भएको सूचनाबाट वञ्चित हुनु चाहिँ निकै नै नराम्रो कुरा हो। त्यो चाहिँ हामी सारा जनताले बुझ्न पर्ने कुरा हो भने अहिले यसको पक्ष र विपक्षमा पनि निकै बहस भइरहेका छन्। त्यही सन्दर्भमा अहिले ट्यु मैदानबाटै तपाईँहरूलाई मैले यो विषयमा पनि केही कुराहरू राखौँ भनेर आइरहेको छु। जो साथीहरू चाहिँ ट्यु मैदानभित्र यसरी प्रत्यक्ष आएर यहाँको दृश्यहरू हेर्न सक्नुभएका छैनन्, उहाँहरूलाई चाहिँ मैले यस्तो खालको दृश्य जुन चाहिँ बाहिर नदेखिने, जुन लुकेका कुराहरू, जुन हिडन ट्रुथ हुन्छ, हरेक कुरा हुन्छ, त्यो बारेमा चाहिँ यसरी देखाइरहेको छु भने अहिले तपाईँहरूलाई सामाजिक सञ्जालको यो बन्द हुने क्रमले चाहिँ यस्ता खालका दृश्यहरू सूचना प्रविधि र संसारमा के भएका लगायतका अन्य कुराहरूबाट चाहिँ बिस्तारै बिस्तारै वञ्चित हुँदै जान पर्नेछ। हामी चाहिँ फेरि ढुङ्गे युगमै फर्किने हो त भन्ने खालका प्रश्न पनि आउन थालिसकेका छन् भने अब भोलि बन्द भएको खण्डमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, त्यसको जानकारी चाहिँ तपाईँहरूलाई म पछि नै बताउनेवाला छु भने अब नभएको खण्डमा चाहिँ यसरी ट्यु मैदानमा आएर भिडियो तपाईँहरूमाझ मैले दिनौँ रूपमा हालिदिने गरेको छु।
नमस्कार दर्शकबिन, यसरी ए ब्लकमा धमाधम कुर्सी जडानको लागि कुर्सी लगिरहेको दृश्य देख्न सक्नुहुन्छ भने यो ए र बी ब्लकमा चाहिँ कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यसरी भारी मात्रामा तीनजना कामदारहरूले एकदमै मेहनतका साथ यो कुर्सीलाई ओसार पसार गरिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ भने यसरी चाहिँ लगेर यो 60,000 स्क्वायर फिटको ए ब्लकतर्फ राखिएको दृश्य देख्न सक्नुहुन्छ। एकदमै रोचक र आकर्षक दृश्य देखिरहनु भएको छ। साथसाथै यो कुर्सी जडानले चाहिँ एकदमै पूर्णता पाइरहेको छ। अहिले 2-4 दिन ढिलो चाहिँ पक्कै पनि भएको थियो र अहिले चाहिँ धमाधम यहाँ कुर्सी जडानको काम कार्य अगाडि बढेको देख्न सक्नुहुन्छ दर्शकवृन्द।